क्रिस्ती अनअफिसियल च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण साथीहरूमा स्वागत अनि नमस्कार। आज चाहिँ अब चैतको लगभग 12-15 गते भइसकेको छ। म चाहिँ अब आज होस्टेल, छोरीको होस्टेलमा आएर चाहिँ छोरीलाई होस्टेलबाट पिक गरेर अब घर जाँदैछौँ बाउछोरी हामी, होइन। अनि आजको वेदर यसो हेर्दाखेरि चाहिँ बिहानै चाहिँ तपाईँको पानी पर्ला जस्तो थियो, अनि एकछिन पानी पनि पर्यो मजाले। अनि दिउँसो चाहिँ यस्तो घमाइलो, यस्तो ग्लोरियस वेदर हुन्छ भनेर कसैले नै एक्सपेक्ट गरेको थिएन है। बिहान चाहिँ एकदम पानी पनि पर्यो, अनि दिउँसो त कस्तो राम्रो तरिकाले आकाश पनि क्लियर भइरहेको, उज्यालो घमाइलो, होइन। अहिले त्यस्तै 4:30-5 बज्न लागेको छ। अनि अब दृश्य त कस्तो राम्रो, कस्तो बब्बाल आइदिएको क्या। अनि ठ्याक्क मेरो क्यामेरा चाहिँ अन गरेर यो भिडियो चाहिँ क्याप्चर गर्न मन लागिहाल्यो क्या मलाई, यो वेदर चाहिँ लोभलाग्दो वेदर देखेर है। अब यो चाहिँ हामी चाहिँ दमक, झापाको दमकको तपाईँको नमुना मार्ग भन्ने ठाउँतर्फ लाग्दैछौँ। यो चाहिँ दमक बजार हो साथीहरू। अब यहाँदेखि चट्ट बाउछोरी चाहिँ सर एक सुरमा चाहिँ हामी बाइक हाँक्दै जाँदैछौँ। अब बिजी सहर सर जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। अब राम्रो दमक, हाम्रो दमक, सफा दमक, होइन, स्वच्छ दमक। अनि बाटामा यसरी अरू सामान्य गाडीहरू पनि चलिरहेछन्, तर अब अरू सिटिजहरूमा जस्तो एकदम क्राउडेड, ट्राफिक जाम धेरै हुने चाहिँ हुन्न है। दमक अलिक व्यवस्थित नै छ, मैले बारम्बार भनिरहेको छु साथीहरू। सर हामी यो चाहिँ ग्लोबल एजुकेसनल एकाडेमीको बाटो, फर्निचर लाइनको बाटो हुँदै हामी जाँदैछौँ। अब मेरो राइट साइडमा चाहिँ देख्नुभएको ग्लोबल एजुकेसनल एकाडेमी हो। अब यहाँ चाहिँ स्कुल भएकाले स्कुलको पनि दुई चारवटा बसेसहरू हुन्छ होइन, त्यही भएर हल्का जाम भए जस्तो हुन्छ, तर त्यस्तो जाम नै हुन्न, हल्का कन्जेस्टेड टाइपको फिल हुन्छ, तर त्यस्तो हुन्न खासै। सर र बाउछोरी जाँदैछौँ फर्निचर लाइनको बाटो। मेरो छोरीले मलाई टाइटली पक्रिरहेछिन् पछाडि, अनि म एक सुरमा तपाईँहरूसँग बोल्दै यसरी बात मार्दै कुरा गर्दै बाइक राइड गरिरहेको छु। आजको वेदर चाहिँ साँच्चै नै रमाइलो क्या। अब गर्मी नै छैन अनि जाडो नि छैन। अब यो वेदर चाहिँ एकदम पर्फेक्ट लाग्छ मलाई, चिसो नि हुन्न अनि गर्मी नि हुन्न। अब कपडा पनि जेसुकै लाए नि हुन्छ, न जाडो हुने न गर्मी हुने क्या। अब 2-4 महिनापछि गर्मीले उखम हुन्छ। अब योभन्दा अगाडि फेरि जाडोले चिसो लागिहाल्ने, हाच्छिउँ लागिहाल्ने। अब अचेल त त्यस्तो हुन्न मलाई होइन। ल कुरा गर्दा गर्दै हामी साथीहरू दमकको राउन्ड अबाउट पनि आयौँ। त्यहाँ डाफे मुनालको मूर्ति थियो। अब हामी सिधै पूर्वतर्फ लाग्दैछौँ। यो दमकको पशुहाट हो। अब कुरा गर्दै गर्दै बाउछोरी हल्का बेला बेला यसो गफ गर्दै पनि छौँ। सर लाग्दैछौँ पूर्व। अब स्काई हेर्नुहोस् साथीहरू, कस्तो क्लियर छ आज। अब यहीँबाट पनि तपाईँले थाहा पाइसक्नु भयो होला मलाई कति आनन्द आइरह होला अहिले सर। र यो वेदरमा चाहिँ आफ्नै प्यारी छोरी मेरो पछाडि बसिरहेछन् बाइकमा, अनि सर हाँकिरहेको छु मैले होइन। अब आज चाहिँ बाटो पनि कस्तो खुल्ला के, ल त्यस्तो धेरै गाडी बाइकहरू नि छैन, सर कुदाइरहन मजा आइरह। तर अब पछाडि मेरो छोरी पनि भएको कारणले गर्दाखेरि चाहिँ मैले धेरै स्पिडमा हाँक्न मिल्दैन र हाँक्नुहुन्न पनि। छोरी हुँदा मात्रै होइन, छोरी नहुँदा पनि अब धेरै स्पिड त हाँक्नुहुन्न। तपाईँहरूले मेरो स्पिडोमिटर देख्न सक्नुहुन्छ। खासै म त्यस्तो स्पिड कुदाउँदिनँ। छोरी छिन् भने त अब बिट्विन 40 and 50, 40देखि 50, छिनन् भने अब 50 र 60को बिचमा, त्योभन्दा बेसी हाँकिँदैन। साथीहरू, मेरो पश्चिम अब मेरो बायाँ चाहिँ तपाईँले रतुवा पुल लेखेको देख्नुभयो, त्यहाँ चाहिँ अब कियोज भन्ने हस्पिटल पनि थियो। त्यो चाहिँ बच्चाहरूका लागि चाहिँ एकदम राम्रो हस्पिटल छ है। त्यहाँ 10 वर्ष मुनिका बच्चाहरूलाई चाहिँ ट्रिटमेन्ट फ्री हुन्छ भन्छ होइन। अब यो चाहिँ रतुवा पुल, रतुवा पुलको माथि सर हाँकेर जाँदैछौँ पाउसरी। अब यो एसियन हाइवे अब बन्दैछ। अब यो पुलको मेरो राइट साइडमा चाहिँ तल चाहिँ यो पुललाई अझ एक्सटेन्ड गर्ने मटेरियल सामग्रीहरू प्रशस्तै छन्, त्यो काम नै हुँदैछ। ल यस्तो तरिकाले र हामी चाहिँ पूर्व जाँदैछौँ, महेन्द्र राजमार्ग पूर्व, हाम्रो घर पूर्वै हो होइन। सर मजा आइरहेछ यार।
खराब बानी छ
आज चाहिँ भने त्यस्तो ट्राफिक जाम नै नभएको के।
त्यस्तो पस्न पस्न पाएको छैन यार, मलाई लागिहाल्छ।
ल हेर्नुहोस् त कति खुल्ला बाटो छ, गोडा एक दुई मोटर बाइकहरू अनि अलिअलि गाडी चाहिँ आइरहेछ। अब त्यो त्यस्तो धेरै ठुलो भोल्युमको ट्राफिक नै होइन।
बाबासँग कोठी हुन मन छैन तर
नाइट बस, अब झापातिर चाहिँ यस्तो तपाईँको नाइट बसहरू चाहिँ, नाइट बस अनि अब अरू अरू नेपालको अरू ठाउँमा चाहिँ तपाईँको यस्तो लोकल बसहरू, प्यासेन्जर्स बोक्ने यस्तो बसहरू चाहिँ जस्तै झापामा छ नि, पूर्व काँकरभित्तादेखि तपाईँको विराटनगर, इटहरी, धरानसम्म जाने यस्ता बसहरू अब नेपालको अरू ठाउँमा छन् छैनन् यस्तो बसहरू थाहा भएन। यहाँ चाहिँ अब तपाईँको नागरिक अनि सगरमाथा जस्ता यस्ता
बाटो
ननस्टप बसहरूले गर्दाखेरि होइन मान्छे कति धेरै मर्छन्, कति एक्सिडेन्ट हुन्छ है, तिनीहरूले नै धेरै एक्सिडेन्ट गराउने क्या।
हामीले एउटा कुकुरले
ल हामीले चाहिँ महेन्द्र हाइवेलाई छोडेर अब भित्रको बाटो जाँदैछौँ। यो चाहिँ पाडाझुङ्गीको बाटो हो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
कुकुरलाई
ल बिचबिचमा यसरी स्पिड ब्रेकर नै राखिदिएको छ, अब धेरै मान्छेले स्पिड नकुदाओस् भनेर होला, which is good enough. अब यो राम्रो हो, यसरी गर्नु भनेको त राम्रो हो, किनभने एकदम स्पिड ल्यायो भने एक्सिडेन्ट हुनसक्छ। त्यही भएर बिचबिचमा यसरी स्पिड ब्रेकर चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई पनि होइन। अब हामी यो बाटो सर जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। अब अर्को बाटो अलिकति ठुलो फराकिलो बाटो आउँछ, त्यो बाटोदेखि अझै दक्षिण जाने हो सही सही।
कहाँबाट केही सोच्ने हुन्छ
अब अर्को बाटो आउन लागेछ है साथीहरू, ल पर देख्न सक्नुहुन्छ अर्को बाटो नि आउन लागेछ।
हामी चाहिँ
ल फाइनली यो बाटो नि आइयो। अब झापा चाहिँ कस्तो साँच्चै नै कुल छ क्या साथीहरू। अब तपाईँहरूलाई के कस्तो लाग्छ झापाको बारेमा होइन, प्रतिक्रिया के छ भनिदिनु होला। तर मलाई चाहिँ Jhapa is one of the best places to live in क्या, किनभने मान्छेहरू पनि यहाँ चाहिँ एकदम हेल्पफुल, कोअपरेटिभ टाइपको हुने, अनि अब सबैले जस्तै काठमाडौँ, पोखरा अरू ठाउँतिर जाने हो भने चाहिँ झापालीहरू भनेको ए फटा हुन्छन्, होइन, बाङ्गो व्यवहार गर्छन् अनि पुरा खुरापाती हुन्छन् भन्छन्।
आज के
अब खोइ अब हामी चाहिँ त्यस्तो नभएर होला, अनेस्टली हामी जतिको स्ट्रेट फरवर्ड मान्छे, हामी जतिको सोझो झापाली चाहिँ कोही छ जस्तो लाग्दैन है साथीहरू।
आज what day?
अब कति नन झापालीदेखि अब मैले कति ठाउँमा लुटिएको पनि छु होइन, अब उल्टै आफ्नै पैसा गइरहेको पनि अब छोडिदिएको पनि छु। अब हुन त अब राम्रो मान्छे नराम्रो मान्छे जहाँ पनि भइहाल्छ होइन। अब एउटा कुनै झापालीले गल्ती गर्यो होला, त्यसको कारणले गर्दाखेरि चाहिँ अब सम्पूर्ण झापालीले खराब भन्ने एउटा धब्बा पाइराखेको छ। तर त्यस्तो होइन, अब जे भए पनि झापा चाहिँ हाम्रो हेर्नुहोस् कुल झापा छ। अब यहाँ न भूकम्पको डर हुन्छ होइन, बेला बेलामा हात्ती मात्रै आउँछ। अनि अब गर्मी सिजनमा चाहिँ अति गर्मी हुन्छ, तर अब अरू धेरै गर्मी हुने ठाउँहरू पनि छ होइन। अब त्यसको कम्पेरिजनमा त अब ठिकै छ। यहाँ हेर्नुहोस् अझै पनि अब मान्छेहरूलाई चाहिँ प्रशस्त खेतीपाती गर्ने ठाउँ छ झापामा, अनि हरियाली होइन। अब यहाँ चाहिँ हरेक every type of facility is available, सबै अब हामीलाई चाहिने सबै किसिमको सुविधाहरू पनि झापामा छ क्या। अब शैक्षिक रूपले पनि एकदम विकसित ठाउँ हो। यहाँका धेरै जनताहरू चाहिँ शिक्षित साक्षर छन् होइन। अब पहिला पहिला समाजमा गाडिएको रूढिवादी विचारहरू पनि अब हट्दैछ, मान्छेहरूको सोचाइमा अहिले परिवर्तन भइरहेछ झापाका मानिसहरूमा। इभन बुढाबुढी मानिसहरूले पनि अलिक मोडर्न तरिकाले, आधुनिक तरिकाले सोच्न थाल्नु भएको छ, जसलाई चाहिँ अब झापाको प्रगति नै ठान्नुपर्छ साथीहरू। अब म अहिले पाडाजुङ्गीमा छु, झापाको पाडाजुङ्गी। अब सर यो बाटो हामी घर जाँदैछौँ। सर मजा आइरहेछ यार यस्तो कुल इन्भाइरोमेन्टमा। अचेल चाहिँ यस्तो गाउँ गाउँ बाटो बाटो यस्तो सानोतिनो गाउँतिर पनि अब पिच रोड क्या ल हेर त। अब हामीले चाहिँ 20-22 वर्ष अगाडि यो सोचेको पनि थिएनौँ कि यो ठाउँमा यसरी पिच रोड बन्छ अनि यसरी सर खुल्लम खुल्ला तरिकाले बाइक हाँक्न पाइन्छ भनेर सोचेको नै थिएनौँ अब हामीले होइन। अब अहिले हेर्नुहोस् ल, कस्तो आनन्द तरिकाले पिचमा बाइक कुदाउनु पाइएको छ।
सबैलाई मनपर्छ।
यो चाहिँ अब झापाको एउटा हाइवेदेखि अलिकति परै 2-4 किलोमिटर हाइवेदेखि भित्र पर्ने ठाउँ नै हो है। अब यसरी विकसित हुँदैछ, विकास छ। ल हस् त साथीहरू, अब यो मकैबारी पनि आउनु लाग्यो।
के भन्नुहुन्छ
अब तपाईँहरूलाई यो आजको ब्लग कस्तो लाग्यो, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर माया दिन नबिर्सिनु होला।
गर्ने मात्रै हो, नत्र
हस् त, thank you.